एक नम्बरमा अपाङ्ग बच्चा भने, दुई नम्बरमा दण्ड पीडित, तिन नम्बरमा जेलका बच्चा, चार नम्बरमा 72 साल भइसक्यो हजुर बाबुआमा कारागारमा भएका बच्चाहरू, त्यस्तो खालको बच्चाहरू छन्।
ए जेलका बच्चा पनि छन्?
कोही झन्डी मरेका छन्, कोही लडी मरेका छन्, कोही दुर्घटना भएका छन्, हरेक ठाउँ उहाँहरूको नाममा।
मेरो बाबा आकाश हो, घामको किरण झर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
तपाईँले पनि गाउनु न।
हात समाउँदै ताते ताते हिँड्न सिकायो।
दर्शक पनि यति बेला हामी संयुक्त अपाङ्ग एकता आवाज यो सेन्टरमा आएका छौँ र जहाँ चाहिँ 80 जनाभन्दा बढी बच्चाहरू चाहिँ यति बेला बसिराख्नु भएको छ र यसै संस्थाका हाम्रो सञ्चालक दाई पनि आज हुनुहुन्छ र उहाँहरूले चाहिँ वैशाख 6 गते भागवत लगाउँदै हुनुहुन्छ। उहाँहरूकै यही आश्रममै जति पनि बच्चाहरू रहेका छन् ती बच्चाहरूको चाहिँ सामूहिक रूपमा व्रतबन्ध गरिदिने र अन्य कार्यक्रमहरू पनि गरिदिने भनेर चाहिँ उहाँहरूले एउटा घोषणा पनि गरिराख्नु भएको छ। के कस्तो रहनेछ कार्यक्रम यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ र यहाँ यति धेरै बच्चाहरू तपाईँहरूले देखिराख्नु भएको छ। यो बच्चाहरूको लालन पालनको लागि त्यसपछि उनीहरूको भविष्यको लागि चाहिँ के कस्तो योजना बनाउँदै हुनुहुन्छ र पढाइको लागि र अन्य खाद्यान्नको लागि पनि कतिको असहज भएको छ यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म संस्थाका अध्यक्ष दाईलाई चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाई नमस्ते अनि धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद बहिनीहरू आइदिनु भयो, पत्रकार भाइहरूलाई बहिनीहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँको परिचय त दिइराख्नु पर्दैन दाई, धेरै माझ तपाईँ लोकप्रिय हुनुहुन्छ होइन, त्यही पनि अब कतिपयको लागि नयाँ पनि हुनसक्छ, त्यो भएको भएर थोरै दाइले अलिकति दुखेसो मान्नुहुन्न भने आफ्नो परिचय दिनुहोस् न।
नमस्कार, संयुक्त अपाङ्ग राहत केन्द्रका 57जना 58जना अनाथ आश्रय बालबालिकाको तर्फबाट म एउटा कर्मदिने बाबु तिलबहादुर कार्की, तिलबहादुर कार्की चाहिँ हो मेरो नाम।
हजुर, अहिले कतिजना जति छ? जस्तो मैले त धेरै देखेँ होइन, 70-80 जना जति नै देखेँ मेरो आँखाले चाहिँ, तर यहाँ ठ्याक्कै कतिजना जति छ?
तपाईँले सही भनेको हो, तर अरू बाँकी चाहिँ 10जना चाहिँ जागिर खान्छन्, जागिर खाने भइसक्यो।
ए जागिर खाने भइसके?
कोही अब इन्डियन आर्मी छन्, कोही त्यसपछि कोरिया गएका छन्, कोही चाहिँ होटलका म्यानेजर छन्, कुक छन्, होइन आफ्नो खुट्टा उभिसके अब 10जना चाहिँ। र नागरिकता बनाइदिएर उनीहरूलाई पास सबै बनाइदिएर आफ्नो खुट्टा उभिसक्यो। अब अरू बाँकी 58जना छन्।
58 जना छन् है।
हजुर
जस्तो हाम्रो 77वटा जिल्ला छ नेपालमा होइन, कुन कुन जिल्लाको बच्चाहरू चाहिँ अलि धेरै छन् दाइ यहाँ?
हजुर, यो धेरै जिल्लाका छन्। यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ 77वटा जिल्लाको बच्चा छन्, जस्तै कालीकोट, हुम्ला, जुम्ला, आसाम, दैलेख, मुगु, हरेक जिल्लाका बच्चाहरू छन्। एक नम्बरमा अपाङ्ग बच्चा भने, दुई नम्बरमा दण्ड पीडित, तिन नम्बरमा जेलका बच्चा, चार नम्बरमा 72 साल भइसक्यो हजुर बाबुआमा कारागारमा भएका बच्चाहरू, त्यस्तो खालको बच्चाहरू छन्।
ए जेलका बच्चा पनि छन्?
अब यो बच्चाहरूको चाहिँ बाबुआमा भनेको नै हामी नै हो। र अहिले चाहिँ साह्रै गाह्रो भएर मैले चाहिँ एउटा यसपालि कर्म दिने बाबु त बने, 16 पुरा पुगेर अहिले 17मा हिँड्दैछ यो संस्था। र 17मा हिँड्दा पहिलो रेकर्ड हाम्रो 10जनालाई जागिर खाने बनाएँ। र अब यिनीहरूको पनि एउटा कर्म दिने बाबु त बन्नु पऱ्यो भनेर यो नानी बाबुहरूको चाहिँ वैशाख 6 गतेदेखि महायज्ञ पुराण लगाउँदैछु। साथसाथै यिनीहरूको वर्तमान अनि छोरीहरूको चाहिँ गुनुचोलो पनि दिँदैछु, गुनुचोलो दिँदैछु। र यो चाहिँ किन लगाउन खोजेको भने 80लाई हामीलाई 80ले फापेन, 80मा धेरै हत्या हिंसा भयो, बलात्कार भयो, हरेक भयो। तर अब 81मा चाहिँ जो जो जहाँ जहाँबाट अब कोही झन्डी मरेका छन्, कोही लडी मरेका छन्, कोही दुर्घटना भएका छन्, हरेक ठाउँ उहाँहरूको नाममा चाहिँ पितृको नाममा मैले यो लगाउन खोजेको यो महायज्ञ पुराण चाहिँ।
महायज्ञ होइन।
हजुर,
हजुर, जस्तो यहाँ बच्चाहरू धेरैजना हामी देखिरहेका छौँ होइन, उनीहरूलाई चाहिँ लालन पालन त्यसपछि स्कुल पठाउनको लागि चाहिँ कतिको असहज छ दाइ अहिले?
धेरै धेरै गाह्रो छ, किनभने यहाँ त कस्तो भने बलेको आगो मात्रै ताप्छन् हेर्नुहोस्। र मेरो कहानी तपाईँहरूले कतिले सुन्नु पनि भएको होला, सायद म यो बच्चा पाल्न हिँडेको पनि होइन। मेरो घर पूर्व 5 थर सरङडाँडा वार्ड नम्बर 4मा म जन्मेँ होइन। आमाको कोखबाट अपाङ्ग जन्मेँ र हात खुट्टामा 6-6वटा अम्ला भएको, 24वटा अम्ला भएको मान्छे जन्मेपछि अलक्षिणी आइमाईले यस्तो अपाङ्ग छोरो जन्माइ भनेपछि गाउँबाट निकाला, आमा छोरालाई निकाला गरेपछि म 9 वर्षको उमेरमा म मर्छु भनेर हिँडेको, 9चोटि बिख खाँदा पनि मर्न सकिनँ। म हुर्केकै पशुपति आर्यघाटमा र कतिले त हेर्नुभएको होला। र म 25 वर्ष पशुपति आर्यघाटमा जहाँ मान्छे पोल्छन् त्यहीँ हुर्केर त्यहीँ खुट्टा देखाएर मागेर जम्मा गरेको पैसाहरू जमिनमा गाडेको थिएँ गौशाला जयबाइसको जङ्गलमा। त्यही पैसा मैले 25 वर्षमा पुलिसको रोबरमा निकाल्दाखेरि 5,51,025 भएको थियो चान्चुने पैसा। त्यही पैसाले चाहिँ अहिले कर्म दिने बाबु 63मा निकालेँ, 64मा संस्था दर्ता गरेर 13जना सुरुवात गरेको, अहिले 13जना 10जना आफ्नो खुट्टा उभिए, अहिले 12सम्म पढ्ने छन् यहाँ बच्चाहरू।
ए भनेपछि पशुपतिमा मागेको पैसा तपाईँले गौशालाको जमिनमा गाड्नुभयो, पुलिस राखेर तपाईँले त्यो पैसा जमिनबाट निकाल्नुभयो, 25 वर्षपछि निकाल्दाखेरि त्यति पैसा 5,51,000 आमै आमै आमै।
हजुर, 25 वर्षमा निकालेँ 5,51,025 चान्चुने मात्रै। तर त्यतिखेर बेलामा मैले त्यो पैसाले लोभ गरेको थिएँ त्यतिखेर बेलामा भने आज काठमाडौँमा नि गोकर्णमा 5वटा घर बन्थ्यो होला, काठमाडौँमा 5वटा घर बन्थ्यो अथवा 5 पनि माटो आउँथ्यो होला। आज म करोडपति हुन्थ्यो होला, तर करोडपति पनि भोलि म त लाँदैन, किनभने गरिबले खाने पनि त्यही भात हो, धनीले खाने पनि त्यही भात हो, होइन? हो कि त्यही खाना हो, त्यही लुगा हो, एक सरो लुगा हो। तर सम्पत्ति कसैले लगेको देखेको छुइनँ, कसैले लान्छन् होला भन्ने कुरो सुनेको थिएँ, तर लाँदैनन् क्या, नाङ्गे आएको नाङ्गे जाने हो। र म त 28 वर्षमा बाबुआमासँग भेट्दाखेरि, पोहोरको साल भेट्दाखेरि मऱ्यो भनेर क्रियाकाज गरेँ, जुठो बारे 13 दिन नुनै बारे, पछि आमा फेरि 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाल छेरेर घ्याम्पा फुटाएर निस्केको मान्छे पुनर्जन्म भएर। मेरो स्थिति सबै त्यति लामो छ, अब कतिले त हेर्नुभएको होला। र अहिले म 50 51 52 वर्ष पुगेँ, कति बाँच्छु र मलाई अहिले पिर किन लागेको छ भने मैले स्कुलमा फी तिर्न सकेको छैन। गोकर्ण माविमा मैले 3टा बच्चाको मासिक निकाल्न सकिनँ। अब 1,22,000 पुगेको थियो, त्यो अलिकति पैसा लगेर म दिन्छु नि, के अरे लिनु न, म बिस्तारै दिन्छु भन्दाखेरि पैसा तिर लैजा भना भने। र ती बच्चाहरूको लागि अब मैले चाहिँ अहिले किन भाडा तिर्न सकेको छैन एकातिर, अर्कोतिर फेरि यहाँ बच्चाहरूलाई अब यो 1 वर्ष छ बस्नलाई। अब मैले भक्तजनहरू जहाँ जहाँबाट जुन जुन ठाउँबाट आउनुहुन्छ तपाईँले सकेको सहयोग गर्नुहोला। यो नानी बाबुहरू मेरो होइन, सबैको हो। त्यही कारणले गर्दाखेरि यदि तपाईँहरूले सहयोग गरेको पैसा भनेको हामीले केही हेनेमाना गर्दैनौँ। अब 1 वर्ष छ बस्नलाई, 1 वर्षभित्रमा काहीँ केही भयो, कसैले भक्तजनहरूले जग्गा दान गर्नुहोला, कसैले तुला दान गर्नुहोला, कसैले होइन मरेको नाममा अथवा बाबुआमा हजुरबा आमाहरू बितेको नाममा चाहिँ पुण्यतिथिको नाममा पनि तपाईँहरूले दान गर्न सक्नुहुन्छ। त्यस्तै गरेर यो जम्मा गरेको पैसाले मैले वास्तवमा चाहिँ जग्गै किन्नुपर्ने छ। किनभने मान्छे सधैँ एकै नाश हुँदैन, किनभने मोबाइल त फुट्यो भने बन्छ, क्यामेरा फुट्यो भने बन्छ, तर मान्छे शरीर फुट्यो भने कहिल्यै बन्दैन, त्यो थाहा छ सबै कुरो होइन। त्यस कारणले गर्दाखेरि म रहन्जेलसम्म, मेरो एक मुठी सास हुन्जेलसम्म यी नानी बाबु सडकमा नजाउन्। राज्यले अहिलेसम्म गरेको छैन, राज्यले मलाई अहिलेसम्म केही पनि गरेको छैन। म राज्य हरेक निकायमा पुगेको छु। यो जुनै जुके होइन कानै चिरेको भने जस्तै यो मुठी दानबाट चलेको हो। र कस्तो भने कसैले बर्थडे मनाउनुहुन्छ, कसैले एक छाक खुवाउनुहुन्छ, यस्तै यस्तै गरेर नै यो चलाइराखेको
जस्तो जति पनि यहाँ बच्चाहरू हामीले देखिरहेका छौँ होइन, ती बच्चाहरूको बुवा आमा चाहिँ कुनै बेला यसो आएर भेट्ने त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न?
छैन। छैन, यो दसैँ तिहार यिनै हुन् बच्चाहरू, यिनै हुन्।
आमा बुवा त छन् नि होइन प्रायःको?
कतिको छन् गरिब छन्, अब त्यो बनी गरेर उनीहरूको बच्चा पढाउनु त कहाँ कहाँ उनीहरूले बिहान काम गर्यो, बिहानको छाक टार्न उनीहरूलाई गाह्रो छ।
सबै बच्चाहरू सडकबाटै उठाउनु भएको प्राय?
अब कति बच्चाहरू सडकमै छन्, कति सडकबाट कति जेलबाट, मैले अघि भने जस्तो थुप्रै छन् क्या, बकाइदा मृत्यु त तसै छ। बाउ के भएको, आमा के भएको, अब मैले भने त 1 नम्बरमा अपाङ्ग बच्चा भयो, 2 नम्बरमा द्वन्द्व पीडित भयो, 3 नम्बरमा जेलका बच्चा भयो, 4 नम्बरमा 72 साल भुइँचालो पीडित भयो, बाढी पीडित भयो। ऊ जस्तै आज ऊ आयो होइन, उसको आमा के अब क्यान्सर ऊ भएको रहेछ होइन, आज बहिनीले शर्मिला बहिनीले ल्याइदियो, ऊ यस्तै हो क्या।
जस्तो छोरीहरू पनि मैले देखिरहेको छु होइन, जस्तो
अनि आफूले सडकमा भएको छु, अनि एउटा बच्चाको यस्तो भयो भने त्यो छोरी मान्छे रोयो भने ऊ गऱ्यो भने विरोध गर्न सकेन बच्चाको लागि भन्यो भने मलाई दया माया पर्ने, किन मैले भएको छु।
छोरीहरू पनि जस्तो दाइ होइन, मैले एकछिन रोकेँ, छोरीहरू पनि मैले देख्दै गर्दाखेरि कतिपय आश्रममा चाहिँ हामी पुग्दै गर्दाखेरि चाहिँ छोरीहरूलाई चाहिँ आफ्नै बुवाबाट बलात्कृत हुनु परेको होइन, त्यसपछि शारीरिक हेरेसमेन्टका केसहरूले गर्दाखेरि चाहिँ छोरी मान्छेहरूलाई चाहिँ विशेषतः धेरै आश्रमहरूमा आइराखेको हिस्ट्री चाहिँ छ। तपाईँकोमा चाहिँ त्यस्तो खालको केही छ कि छैन?
मेरा 17 वर्ष भयो मेरामा। मैले यी नानी बाबुहरूलाई, छोरीलाई, छोराछोरीहरूलाई मैले दसैँमा टिका लगाइदिएको हुन्छु, तिहारमा दिदीले भाइ मान्ने, भाइले दिदी मान्ने, टिका।
होइन, मैले भनेको परिवारबाट त्यस्तो भएर आउनुभएको बच्चा चाहिँ छ कि छैन यहाँ?
त्यस्तो भएर आएको बच्चाहरू छन् यहाँ। अब त्यस्तो भएर आएको बच्चाहरू छन् भने पनि एक दुईवटा कोटा खाली हुन्छ, मैले राख्ने नै छु। किनभने
जस्तो यो जग्गा हामीले देखिरहेका छौँ होइन, ठुलो छ, बच्चाहरूलाई खेल्नको लागि आनन्द छ। अब यो जग्गाको पनि म्याद पुग्यो होइन?
पुग्यो यो म्याद पुग्यो, अब 81 मा सिद्धिनेछ। यो बनाउन चाहिँ सबैको सहयोगले बनाएको, यो 1 करोड 25 लाख लगाएर बनाएको हो। म गाई पालेको छु, माडेले दिएको छ गाई, दुईवटा गाई पालेको छु, तरकारी खेती गर्छु, नानी बाबाले गर्छन्, अर्ग्यानिक। यहाँ त यहाँ एक्सर्साइज पनि हुन्छ नि यहाँ होइन, बच्चाहरूलाई एक्सर्साइज पनि हुन्छ।
हो हो हो, बच्चाहरूलाई त्यही त।
अब आधा घन्टा खेल्ने समयमा के गर्नु त, सानो बच्चाले पनि फुलबारीमा पानी हाल्ने होइन, गमलामा पानी हाल्ने, सरसफाइ गर्ने होइन। तर यहाँ त राज्यले के गर्छ भने बच्चाले भात खाएको थाल पनि किन काम लगाइस्, बच्चालाई किन लगाइस् भनेर राज्यले पनि त्यसो भन्न थाल्छ क्या। त्यो भएपछि त्यो बच्चाले भोलि अर्काको घर जानु पऱ्यो अरे छोरीचेली अब होइन, ज्वाइँको घरमा जानु पऱ्यो भने ऊ भातै पकाउन आएन भने त्यो के भन्छ त्यो समाजले, सिकाउनु पऱ्यो नि। अब यो त घर उनीहरूको हो नि त, म मरेर जाँदा पनि भोलि छोराले बुहारी ल्याउलान् अरे, छोराहरूले बुहारी ल्याउलान्, घर त यही हो नि त होइन। छोरीले अब के अरे अब ज्वाइँ लिएर आउलान् अरे, ससुराली जानु भन्लान् होइन, अहिले जमाना चाहिँ त्यही त, ससुराली जान्छु भन्लान्, ससुराली कहाँ छ भन्दाखेरि यही हो नि होइन, घरै यही हो के।
हो कि।
जस्तो महायज्ञबाट चाहिँ कतिको आश गर्नुभएको छ?
त्यही कारण
जस्तो तपाईँहरूलाई अब जग्गा पनि चाहिएको रहेछ होइन, तपाईँ आफै शारीरिक रूपमा अपाङ्गता हुनुहुन्छ र पनि यति धेरै बच्चाहरूको बुवा बनेर बसिराख्नु भएको छ कि आफ्नो जिन्दगी नै यसैमा समर्पित गरिराख्नु भएको छ। त्यो जो कोहीले पनि गर्दैन, किनभने त्यति धेरै रकम भएको मान्छे काठमाडौँमा घर किनेर गाडी किनेर आज यस आराम गरेर बस्नुहुन्थ्यो होला होइन, तर सामाजिक रूपमा तपाईँ आफै अगाडि प्रस्तुत भएर यी साना साना कलिला बच्चाहरूको बुवा आमा सबै भएर चाहिँ माया ममता दिँदै गर्दाखेरि महायज्ञबाट चाहिँ कतिको रकम उठाइएला अथवा कस्तो खालको केही सम्भावना त देख्नु भएको होला नि?
यहाँ मुठी दानबाट चलेको संस्था, कसैले बर्थडे मनाउन आउनुहुन्छ, कसैले एक्स्ट्रा खुवाउन आउनुहुन्छ, सबैलाई कल गरेको छौँ, सबैले निमन्त्रणा दिएको छौँ। र देश विदेशमा बस्ने नेपाली जति जति भुटानी दाजुभाइहरू हुनुहुन्छ, हाम्रो मनोज दाईहरूदेखि लिएर उहाँहरू टिमहरूबाट पनि आउँछ होइन, उहाँहरूले पनि पठाउनु भएको छ होइन। यस्तै यस्तै गरेर नि यो, किनभने जग्गा किन्नै पर्ने छ, किनभने म सधैँभरि रहन सक्दिनँ। म पनि यसपालि मरेर बाँचेको मान्छे हो। मलाई अल्सर भयो, अल्सर भयो, अपरेसन गर्नु पऱ्यो, 7 लाख रुपियाँ खर्च भयो। म अब कति रोगी मान्छे कति उपचार गरिराख्ने, अब म उपचार गर्दिनँ। तर म बाँच्नु मैले नानी बाबुहरूको लागि एउटा केही त बास त मैले गराइदिनु पऱ्यो। संस्थाको नाममा एउटा जग्गा किनिदिएर, जग्गा अथवा जग्गा किनेर घर बनाएर उहाँहरूको सबैको नाम जो जसले सपोर्ट गर्नुपर्छ उहाँहरूको नाम शिलान्यासमा लेखेर मात्रै मर्छु। मैले यही आँट गरेको छु कि त्यसमा हौसला पत्रकारहरूको पनि, पत्रकार भाइ बहिनीहरूको पनि नाम लेखिन्छ, सहयोगीदाताहरूको नाम लेखिन्छ, सङ्घ संस्थाको नाम लेखिन्छ, कलाकारको लेखिन्छ, सबैको लेखिन्छ।
कति?
तर अर्काको जग्गामा मिल्दैन होइन।
हो हो हो
यो भनेको म मरेर जाँदा पनि संस्था कहिले नमरोस् होइन, किनभने संस्था कहिले नमरोस्, यो सबैको प्यारो सादा फुलबारी हो कि सबैको हो कि।
हजुर। जस्तो मैले यता एउटा बाबुलाई देखिरहेको छु, के हो तपाईँको नाम?
प्रेमबहादुर थापा।
प्रेमबहादुर थापा हो। कति वर्षको हुनुभयो?
अहिले म 12
12 हो। कतिमा पढ्नुहुन्छ?
5।
5मा। कस्तो छ यहाँको वातावरण? 5मा पढ्ने भइसक्नु भएको छ, बुवाको कतिको माया लाग्दो रहेछ? बुवाले यति धेरै तपाईँहरूलाई माया गरेर यहाँ फुलबारीहरू पनि छन्, गाईहरू पनि छन्, तरकारीहरू पनि रोप्नु भएको छ, अब महायज्ञ पनि लगाइरहेछ होइन, बुवाको कति माया लाग्छ?
धेरै
धेरै लाग्छ? माया गर्नुहुन्छ बुवाले धेरै?
हुन्छ।
कोही कोही बेला गाली पनि गर्नुहुन्छ है गर्नुहुन्न?
केही काम बिगारेपछि चाहिँ
काम बिगारेपछि चाहिँ धेरै जस्तो के काम बिगारिन्छ?
केही छैन।
केही छैन? ए ल ठिक छ। अनि हुन त यो बच्चाहरूलाई सोधिने प्रश्न त होइन र पनि यो
अब तपाईँ अहिले रुनुहुन्छ, दर्शकहरू हुन्छन् कि नानी बाबुहरूले मेरै बारेमा, मैले भएका चिजहरू मेरै बारेमा गीत गाइदियो भने पनि गाइन्छन् अहिले।
ए गाउनुहुन्छ सबैले?
ए मजाले ल सबैले, ल
ओहो ल, त्यसो भए सबैले गीत गाउने ल। कोबाट, तपाईँबाटै सुरु गर्ने?
ल सबैले ल 1 2 3 4 गो ल।
ल
मेरो बाबा आकाश हो, घामको किरण झर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
तपाईँले पनि गाउनु न।
हात समाउँदै टाटे टाटे हिँड्न सिकायौ, आफ्नो पढाइको हो भनी चिन्न सिकायौ। आफ्ना खुसी बेची बेची मेरा खुसी किन्यौ, जता जता मेरा पाइला उता उतै हिँड्यौ। बाबा जता जता मेरा पाइला उता उतै हिँड्यौ। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान। राम्रो नाना हामीलाई किनी लायौ फाटेको, बाबा तिम्रो पसिनाले पैसा साटेको।
खोइ त गएको?
हाकेलामा ठेला परे पैतालामा फुरा, सुक्खा छ भन्यौ बाबा बोक्दा पनि बोरा, बाबा सुक्खा छ भन्यौ बाबा बोक्दा पनि बोरा।
आहा
मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान। Thank you, धन्यवाद।
ल
आहा, कति राम्रो। कसले सिकाएको यो गीत? कसले सिकाउनु भएको?
ल कसले सिकाएर ल भनिदेऊ सर यो ल।
खै कसले बोल्ने त? तिमी बोल्ने? ल यता आऊ।
ल ल बोल, ल ल बोल, कसले सिकाएको ल बोल।
बोल्ने? कसले सिकाउनु भयो गीत?
आफै सिकेको हो?
आफै सिक्या हो?
टिभीमा हेरेको हुन्छ।
ती
अब ठिक छ, सबैजना बच्चाहरू यतै हुनुहुन्छ। पक्कै पनि भिडियो हेरेर बस्नुहुने तमाम दर्शकहरूले हामीले तल स्क्रिनमा तपाईँहरूको नम्बर पनि राखिदिएका छौँ। कसैले सहयोग गर्न चाहनुभयो पुण्यतिथिमा, जन्मदिनमा होइन, केहीमा पनि उहाँहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने तल स्क्रिनमा नम्बर पनि दिइराखेको छ। त्यो नम्बरमा फोन गरेर उहाँहरू सिधै तपाईँलाई फोन गरेर पनि यहाँ आउन सक्नुहुनेछ। र अर्को महत्त्वपूर्ण कुरा भनेको वैशाख 6 गते तपाईँले महायज्ञ गर्दै हुनुहुन्छ। त्यो यज्ञमा चाहिँ होइन उहाँहरू चाहिँ आइदिनु होला र आएर आफूले सकेको जति सहयोग गर्नको लागि चाहिँ हामी एकदमै मनैदेखि आह्वान गर्न चाहन्छौँ भन्दै सबैको प्रतिनिधित्व गर्दै अन्तिममा के भन्नुहुन्छ?
कलश यात्रामा आइदिनु होला होइन। अन्तिममा यो जो जसले हेर्नुभएको छ, मिडिया हेरेर बस्नुभएको छ, तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। यो मेरो होइन, तपाईँहरूकै हो नानी बाबुहरू। तपाईँहरूले नै एउटा मारे पाप पाले पुण्य भनेर जस्तो अहिलेसम्म टिकाइराख्नु भएको छ। तपाईँहरूले नै अब अहिलेसम्म चाहिँ यहाँसम्म ल्याइदिनु भएको छ होइन। भोलि सम्झिन्छ नि यिनीहरू, भोलि देशको कर्णधार हो, देशको गना हो। भोलि कुनै डक्टर पाइलट अथवा कुनै केही भयो भने पनि तपाईँ हामीले सम्झिन्छन्। हामीले गरेको कर्म, हामीले गरेको धर्म कहीँ जाँदैन, भगवान्ले हेरिराखेको हुन्छ होइन। त्यस कारणले गर्दाखेरि मैले के पनि भन्छु भने बहिनी सधैँभरि सबैको सपोर्ट रहिरहोस्, सधैँभरि सबैको सपोर्ट रहिराखोस्। आउँदै गर्नुहोस् है। 6 गते वैशाख 6 गते महायज्ञ पुराणमा अनि सक्दो सहयोग गरौँ है, सक्दो सहयोग गरौँ होला। यो चाहिँ कविताहरू मैले यो भनेको छु। सबैजना आइदिनु होला। चोले निम्तो मिडिया मार्फत नै हामीले प्रचार प्रसार पनि गरेको छु भने तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, तपाईँहरूको बाबुआमा नेपालमा हुनुहुन्छ, देश विदेशमा छोरा बुहारी छोरीहरू हुनुहुन्छ भने पनि उहाँहरूलाई रमाइलो हुन्छ। बाबुआमालाई जानुहोस्, त्यहाँ हेर्नुहोस्, भेट्नुहोस्, नानी बाबुहरूको लागि केही सहयोग गर्नुहोस् भनेर भन्नुहुन्छ नि प्लिज यहाँ नम्बर राखिदिएको हुन्छ। गोकर्णमा रहेको संस्था वडा नम्बर 4 मा रहेको माइती नेपाल नजिकै वैशाख 6 गतेदेखि 13 गते सम्पन्न हुँदैछ र बच्चाहरूको गुनुचोली साथै व्रतबन्ध पनि हुँदैछ। र जो जसको घरमा बित्नु भएको छ, जो जो बित्नु भएको छ, तपाईँहरूले आफ्नो घरको परिवारमा जो जो बित्नु भएको छ फोटो ल्याएर राख्न पनि सक्नुहुन्छ। यदि फोटो छैन भने पनि त्यही सम्झनामा, बितेको पुण्यतिथिको सम्झनामा फुल चढाउन पनि सक्नुहुन्छ। यो ठुलो धर्म हुन्छ है। भोलि सबैलाई एक थुकी सुकी सय थुकी नदी भने जस्तै हातेमालो गरिदिनुहोस् यो नानी बाबुहरूको लागि। भोलि सडकमा नजाउन्, सडकको बास नहोस् र यिनीहरूको आत्माले पनि हामीलाई सराप छ। त्यही कारण सबैजना एक थुकी सुकी सय थुकी नदी भने जस्तै आइदिनु होला। 6 गते बिहान 8 बजे कलश यात्रामा पनि तपाईँहरू आइदिनु होला र भोलिपल्ट आउनु होला। 13 गतेसम्ममा सम्पन्न हुन्छ। र कति तपाईँहरूले हेरेर यो भिडियो हेरेर दुईजनालाई म एकजनालाई म गुनिचोले दिन्छु भन्नुहुन्छ भने तपाईँहरूले त्यही बराबरको रकम दिन्छु भने सही छ होइन। कसैले म व्रतबन्धको मेरो सामान किन्छु भने त्यो पनि सही छ। आएर तपाईँहरूले स्वाभाविक भइदिनुहोस्।